चितवन रत्ननगर 10 मा रहेको बुढीखोलामा बाढी आएसँगै 7.5 किलाको ठुलो माछा स्थानीयले समातेका छन्। यो भिडियोमा पनि तपाईले देख्न सक्नुहुन्छ, एकजना सर्वसाधारण बुढीखोलामा आएको बाढीमा बगाएर ल्याएको माछा समातेर बोरामा हाल्दैछन्। निकै ठुलो देखिन्छ र सो माछा हेर्नको लागि र समात्नको लागि धेरै स्थानीयहरू पनि सो क्षेत्रमा आएको देख्न सकिन्छ। धेरै समयपछि बुढीखोलामा यसरी ठुलो खोला आएको थियो र खोलासँगै बगेर यति ठुलो माछा पनि सँगै लिएर आएको थियो। तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ कति ठुलो थियो सो माछा भनेर र सो माछा हेर्नको लागि र माछा समात्नको लागि स्थानीयहरूको भिड पनि प्रशस्त रूपमा हामीले देख्न सक्छौँ। यस्तै यस्तै भिडियोका लागि भने तपाईँले हामीलाई लाइक, फलो अनि सेयर गर्न भने नबिर्सिनुहोला। हवस् त, नमस्कार।